नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। स्थानीय तहको निर्वाचन गर्नको लागि अब छलफल बहसहरू राजनीतिक तहमा मात्र होइन, प्राविधिक र विज्ञ समूहहरूमा पनि उत्तिकै हुन थालेको छ। निर्वाचन आयोग र अन्य निर्वाचन पर्यवेक्षकहरू पनि यस्तै बहसमा जुट्न थालेका छन् र उनीहरूले बहसमा जुटेर निर्वाचनको प्राविधिक पक्षको बारेमा पनि मूल्याङ्कन समीक्षा गर्न थालेका छन्, राजनीतिक पक्षको बारेमा पनि उनीहरूले समीक्षा गर्न थालेका छन्। निर्वाचनको लागि राजनीतिक वातावरण पहिला बन्नुपर्नेछ, त्यसपछि सरकारले निर्वाचन केन्द्रित कार्यक्रमहरू गर्नुपर्नेछ। यसले निर्वाचनको माहौल बनाउँछ। राजनीतिक दलहरू निर्वाचनमा होमिनु पर्नेछ। उनीहरू होमिने बित्तिकै निर्वाचनको माहौल तयार हुनेछ र यसले निर्वाचन गर्नको लागि अभिप्रेरित गर्नेछ, आम जनतामा सुखद र सकारात्मक सन्देश दिनेछ। त्यसको लागि र निर्वाचनको तयारीको लागि निर्वाचन आयोग संवैधानिक अङ्ग हो, उसले प्राविधिक तयारी गर्नुपर्नेछ। सँगै राजनीतिक पक्षसँग र प्राविधिक पक्षसँग एउटा बीचको सेतुको काम पनि उसले गर्नुपर्नेछ। त्यो तयारी प्राविधिक रूपमा सम्पन्न हुनुपर्नेछ। प्राविधिक तयारी सफल भएपछि त्यसले निर्वाचनलाई सफल बनाउनेछ र निर्वाचन आयोगले अर्को कुराको पनि प्रत्याभूति दिनुपर्छ। उसले निर्वाचन निष्पक्ष, स्वच्छ र धाँधली रहित ढङ्गबाट हुन्छ भन्ने कुराको पनि प्रत्याभूति दिनुपर्नेछ। त्यसो भएपछि निर्वाचनमा भाग लिने राजनीतिक दलहरू र आम जनतामा एउटा विश्वास बढ्छ र निर्वाचनप्रतिको मोह बढ्छ, विश्वास पनि बढ्छ। अहिले आम स्तरमा निर्वाचनप्रति सकारात्मक धारणा देखिएको छ, तर राजनीतिक दलहरू विभाजित छन्। राजनीतिक दलहरू एकले अर्कोलाई अविश्वास गरिरहेको र सरकारमै पुगेर निर्वाचन गराउने त्यस्तो खालको हुटहुटी पनि देखिएको छ। यसले निर्वाचनप्रति थोरै संशय पैदा गरिदिएको छ। यसलाई हटाउँदै अब अघि बढ्नुपर्नेछ। अघि बढ्दाखेरि गर्नुपर्ने काम के के हुनेछन् अनि अहिले अघि बढ्ने वातावरण बनिसकेको छ कि छैन, आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ हामी एकजना विज्ञको भनाइ प्रस्तुत गर्दैछौँ, जो भन्दैछन् निर्वाचन, आवधिक निर्वाचन लोकतन्त्रको गहना हो। यो जति धेरै निर्वाचन हुँदै जान्छ लोकतन्त्र उति नै बढी परिष्कृत हुन्छ, जनताको सहभागिता उत्तिकै हुन्छ। यसले लोकतान्त्रिक आचरण र जनप्रतिनिधिको जनतासँगको सामिप्यता र उत्तरदायीपन दुवै बढाउँदै जान्छ। तर यो नहुँदाखेरि घट्यो र निर्वाचनको गरिमा घट्ने, राजनीतिक नेतृत्व र जनताको दूरी बढ्ने यस्तो काम भइरहेको छ। यस्तो नगरौँ, आवधिक निर्वाचन समयमै गरौँ भनेर एकजना विज्ञ सुझाव दिइरहेका छन्। त्यो कुरा नै हामी यहाँ प्रस्तुत गर्दैछौँ।
कुदेर चाहिँ दौडेर लिगलिगे दौड जस्तै गरेर चाहिँ नेता चुन्ने हो कि अथवा निष्पक्ष स्वतन्त्र एउटा निर्वाचन प्रणाली बसाएर शान्तिपूर्ण तरिकाले चाहिँ राज्य सत्ताको परिवर्तन गर्ने। यो त संसारमा एउटा विकसित मान्यताहरूभित्रको कुरा हो। तर हाम्रो यहाँ त्यो मान्यतालाई अलिकति लत्र्याउने, सर्वमान्य त हामी नै हौँ भन्ने, निर्वाचन आयोगको स्वतन्त्र अस्तित्वमा चाहिँ नि हस्तक्षेप गर्ने, कार्यक्रममा हस्तक्षेप गर्ने यो बानी बटुल्नु भएको छ। म एउटा राजनैतिक दललाई यो दोष लाउन चाहन्न, किनभने उहाँहरूको उपस्थिति पनि छ, तर प्रायःजसोमा नेतृत्ववर्गमा त्यो किसिमको प्रवृत्ति देखेको छु मैले। र अर्को निर्वाचन पद्धति र प्रणालीकै आदर्श मूल्य र मान्यताहरू पनि अन्तर्राष्ट्रिय सङ्घ युनाइटेड नेसन्सदेखि लिएर सम्पूर्ण संसारभर एउटा इमर्जिङ डेमोक्रेसीहरूमा र इन्डिपेन्डेन्स मुभमेन्टबाट चाहिँ इन्डिपेन्डेन्ट पाएको मुलुकहरूमा विकसित भएको अवस्था। यो हामीले नयाँ सुरुवात गरेको होइन। त्यसको केही मूल्यहरू छ, त्यसको केही मान्यताहरू छ, त्यसमा हामीले चाहिँ मान्नुपर्ने आचरणहरू छ। त्यसको विपरीत दिशामा चाहिँ हामी जान मिल्दैन।
निर्वाचन समयमा गर्नुपर्छ भन्ने कुरामा दुई मत छैन, तर नेपाल त्यस्तो देश हो दर्शकवृन्द जहाँ निर्वाचन भन्ने बित्तिकै ज्वरो आउँछ। राजनीतिक दलहरू नै टाढा टाढा भाग्छन् र आफ्नो अनुकूलतामा मात्रै निर्वाचन गर्नको लागि उनीहरू कोसिस गर्छन्। यही कारणले गर्दाखेरि निर्वाचनको बहस प्रारम्भ हुने बित्तिकै महिनौसम्म, वर्षौंसम्म निर्वाचन नहुने हामी कहाँ परिपाटी बनेको छ। मिति घोषणा भएर पनि निर्वाचन नहुने अर्को पनि खराब आचरण हामी कहाँ रहेको छ। आफै सरकारको नेतृत्व गरेपछि मात्रै निर्वाचन गराउने अर्को पनि खराब परिपाटी रहेको छ। यी र यस्ता थुप्रै नराम्रा कुराहरूको शिकार भएको छ हाम्रो निर्वाचन। यसबाट अघि बढ्नुपर्नेछ, तर हामी कहाँ हरेकको कार्यक्षेत्र छ, अधिकार छ, दायित्व छ, तर सरकारले संवैधानिक अङ्ग भनेर संविधानले नै किटान गरेको, राखिदिएको, उच्च आसनमा राखेको निर्वाचन आयोगलाई उसले आफ्नो पन्जाभित्र राखेको छ। त्यसो त संवैधानिक अङ्ग हो निर्वाचन आयोग, उसले स्वतन्त्रतापूर्वक काम गर्न पाउनुपर्छ, गरेको पनि छ। तर एउटै उदाहरण काफी छ कि निर्वाचन आयोगले आफैले हात खुट्टा चलाएर काम गर्न पाइरहेको छैन भन्नको लागि। निर्वाचन आयोगले मिति घोषणा गर्ने अधिकार हामीलाई दिइयोस् भन्यो। सरकारले वैशाखको 31 गते स्थानीय तहको निर्वाचन गर्ने भन्यो। यसैलाई सरकारले निर्वाचन आयोगलाई आफ्नो गिरफ्तभित्र राखेको भनेर विज्ञहरूले परिभाषित गरेका छन्। यस्तो नगरेको भए हुन्थ्यो भनेर सुझाव दिइरहेका छन्। सँगै भन्दैछन् उनीहरू कि एकै दिनमा स्थानीय तहको निर्वाचन गर्न कठिन हुन्छ भनेर। त्यो किन भनिएको हो त? त्यो के कारणले भनिएको हो त? त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
स्थानीय तहको निर्वाचन भनेको चाहिँ देशको एउटा निर्वाचन होइन, 719वटा हो, त्यसमा थप्नु हो भने 820वटा होला। जतिवटा बनाउनुहुन्छ त्यतिवटा सरकारको चुनाव हो। त्यो चुनाव एक दिनको मितिमा तोक्न हुँदैन थियो, त्यो गल्ती सबभन्दा ठुलो त्यहीँ गरियो। अनि एक दिनको मिति तोक्न पनि सरकारले गर्ने, अनि मिति फेरि अर्को मिति तोक्न पर्यो भने सरकारलाई ताक्नु पर्ने हो भने निर्वाचन आयोगलाई चाहिँ बन्द गरेर गृह मन्त्रालयको शाखा बनाइदिनु भयो भने हुन्थ्यो। यहाँले त्यो चाहिँ गर्नु भएको छैन अहिलेसम्म, किन हो त्यो किनभने हामीहरूले गरेका आजसम्मका निर्वाचनलाई त मान्दै मान्नु भएन। पम्फा म्याडमले चाहिँ पहिला गरेका निर्वाचनहरू हामीले गरेकै हो। 47 सालदेखि यो प्राणी यही माटोमा छ, यहीँको नागरिक हो। पहिलो निर्वाचन गराउने प्रमुख आयुक्त त्यहाँ हुनुहुन्छ मेरो मेन्टर सूर्यप्रसाद श्रेष्ठजी। हामीले कति चुनाव गराएर आयौँ, तर यस्तो खालको सङ्कुचन बनाएर ऐनलाई चाहिँ अस्टिलो, निर्वाचन आयोगलाई अस्टिलो पार्ने गरेर चाहिँ कहिले पनि ऐनहरू बनाइएको थिएन। हिजो राजाका पालामा पनि गरिएन, निर्वाचन आयोगलाई अस्टिलो पारेर। अब चाहिँ निर्वाचन गर्ने प्रक्रियामा के भयो भने चाहिँ वैशाख 31 गते एउटा निर्वाचन गर्ने रे। अब त्यो दिनमा चाहिँ सबै निर्वाचन गर्न नसकिने सम्भावना थियो र गर्न पनि हुँदैन थियो। एक दिनको चाहिँ मिति एक्सेप्ट गर्न पनि हुन्थेन निर्वाचन आयोगले, किनभने एउटा गाविस अथवा गाउँपालिकाको चुनाव गरेपछि त त्यहाँ सरकारको गठन भइसक्छ र त्यो सरकार सञ्चालन भइसक्छ। अर्कोले चाहिँ हतार गरेर मेरो पनि गरिदेऊ भन्न थाल्थ्यो, बिस्तारै गर्दै जानुहुन्थ्यो। वैशाख 31 गतेदेखि असोजसम्म गर्दा नि केही पनि बिग्रन्थेन, हुँदै नहुनु भन्दा त कानु मामा निको भने जस्तो सबै 700 अथवा 800वटा स्थानीय तहको निर्वाचन हामीले 4 महिना लगाएर गरे पनि हामीहरूलाई यत्रो 19 वर्ष नहुँदाखेरि भएको थियो, 4 महिना लगाएर के नै बिग्रिन्थ्यो र।
पुरानो रेकर्डले भन्छ एकै दिनमा स्थानीय तहको निर्वाचन भएको छैन भनेर। उति बेला स्थानीय निकायको निर्वाचन हुन्थ्यो, तर त्यो स्थानीय निकायकै निर्वाचन पनि विभिन्न चरणमा भएको उदाहरणहरू रहेको छ। त्यो विभिन्न तहमा गर्नको लागि विभिन्न चरणमा गर्नुपर्ने बाध्यता पनि छ। हाम्रो भौगोलिक अवस्था, हाम्रो सुरक्षाको अवस्था, हाम्रो प्रशासनिक क्षमता, यी सबै कुराले गर्दाखेरि विभिन्न चरणमा निर्वाचन गर्नुपर्ने बाध्यता छ। तर यसपटक सरकारले वैशाखको 31 गते स्थानीय तहको निर्वाचन गर्ने भनेर मिति तय गरेको छ। एकै दिन एकै पटक स्थानीय तहको निर्वाचन सबै ठाउँमा गरिसक्नुपर्नेछ। अप्ठ्यारो चाहिँ के छ भने यस बीचमा कहाँ कति ठाउँमा निर्वाचन गर्ने भन्नको लागि अहिलेसम्म स्थानीय तहको पुनर्संरचनाको रिपोर्ट पनि पूर्ण रूपमा आइसकेको छैन। एकपटक आएको रिपोर्टलाई फेरि मिलाऊ भनेर सरकारले पठाइदिएको छ। यस्तोमा निर्वाचन आयोगले कसरी काम गर्ने, यस्तोमा निर्वाचन आयोग कसरी अगाडि बढ्ने, यस्तोमा निर्वाचनको माहौल कसरी बन्ने, यी केही प्रश्नहरू रहेका छन्। त्यसो भए के त निर्वाचनमा अब छाया परेको हो त, कालो बादल लागेको हो त, अथवा यो केही पनि होइन? यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि पुनः स्वागत छ करेन्ट न्युजमा। करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ निर्वाचनको प्राविधिक पक्षको बारेमा पनि बहस हुन थालेको छ, राजनीतिक पक्षको बारेमा पनि बहस हुन थालेको छ। यसमा राजनीतिक नेतृत्व मात्र होइन, अब विज्ञहरू पनि संलग्न हुन थालेका छन् भनेर विज्ञहरूले सुझाव दिन थालेका छन्। काम कसरी अगाडि बढाउने भनेर। समय छोटो छ, यही बीचमा मतपत्र छाप्नु छ, यही बीचमा मतपत्र हाल्ने बाकस पनि ल्याउनु छ र प्राविधिक तयारीका अरू पाटाहरू पनि छँदै नै छन्। यो काम गर्नको लागि निर्वाचन आयोगले जिम्मेवारी पाएको छ। निर्वाचन आयोगले यो काम अघि सरकारको मद्दतबाट मात्रै पुर्याउन सक्छ, अघि बढाउन सक्छ। उसलाई अघि बढाउनको लागि कस्ता कस्ता समस्याहरू छन् त्यो कुरा त उसले बिस्तारै भन्दै जाला, तर अहिलेसम्म पनि जब उसलाई रिपोर्ट हातमा छैन, कति स्थानीय तह भए, त्यसका सङ्ख्या कति र त्यसको सिमाना कति भन्ने कुराको निर्क्यौल छैन भने उसले के को आधारमा कार्ययोजना बनाउने, उसले के को आधारमा अघि बढ्ने सोच बनाउने? अप्ठ्यारोमा निर्वाचन आयोग परेको छ। सरकारले यो काम छिटै गरेर दिएपछि मात्र निर्वाचन आयोग अघि बढ्न सक्छ। तर निर्वाचन आयोगलाई अब राजनीतिक नेतृत्वले साथ दियो भनेदेखि ऊ अघि बढ्न सक्छ। यही र केही प्राविधिक कठिनाइहरू पनि परेको छ, जस्तो स्थानीय तहको निर्वाचन कति समावेशी, यो कति राम्रो ढङ्गबाट मिलाइएको छ, यी केही प्रश्नहरू पनि उठेका छन्। यी प्रश्नको बारेमा एकजना नेताले जवाफ दिइरहेका छन् र उनी भन्दछन् यो समावेशी ढङ्गको छ भनेर।
हामीले त्यतिखेर महिलाहरूको प्रतिनिधित्वलाई एकजना पुरुष यदि हुन्छ भने एकजना महिला पनि गरौँ, प्रमुख र उपप्रमुख भन्ने व्यवस्था गरौँ भनेर छलफल गरेकै हो। त्यो सकिन्थ्यो भने संविधानमा लेख्थ्यो हामीले त्यतिखेर, तर त्यतिखेर सकिएन। हाम्रो पोलिटिकल डिबेटहरू यस्ता ठाउँमा गए कि मेजर पोलिटिकल पार्टीहरूको बिचमा कुरो मिलेन। हामी केही वामपन्थी दलहरू एकातिर पऱ्यौँ, केही अरू वामपन्थी पर्नु, त्यसरी फाटिँदाखेरि संविधानमा त्यो लेखाउन सकिएन। यसपटक भने चाहिँ स्थानीय तह सम्बन्धी कानुन जतिखेर फाइनल भयो, फाइनल हुँदा त्यो कुरो लेखियो। लेख्दाखेरि पुरुष या महिलामध्ये प्रमुख या उपप्रमुखमध्ये एकजना हुन सक्छन् भने त्यहाँ अलिकति छलफलमा केही कुराहरू आए, यो कुरा सम्भव छ कि छैन, म्यानेजेबल हुन्छ कि हुँदैन। एउटा 6 र 7वटा गाविस एक ठाउँमा मिसाइएको छ, एउटा स्थानीय तह बनाइएको छ, 6-7वटा गाविसभित्रबाट एउटा स्ट्रङ महिला त्यहाँ हुँदैन भन्ने कुरा त बेकारको कुरा हो। त्यो त सम्भव छ, सम्भव छैन भने एकपटकको चुनावमा हेरौँ, अर्कोचोटि त्यो सम्भव हुन्छ, गर्दै जाँदाखेरि सम्भव हुने कुरा हो। दलितहरूको प्रतिनिधित्वको निम्ति निर्वाचन गर्दाखेरि निर्वाचन लड्नै नसक्ने अवस्था पनि दलितहरूको एउटा ठाउँमा छ, मनोनयन गरेर ल्याउनु परेन, ल्याउनुपर्छ।
अनि त्यसमध्ये दुईटा महिलामा मध्ये पनि एकजना महिला दलितहरू अहिले खोज्न गाह्रो भएको होला। म अस्ति म बसेको वडामा गएको थिएँ, उहाँहरू छलफल गर्दै हुन्थ्यो। आखिर कानुन व्यवस्था गरेर त छलफल गर्न तयार हुनुपर्दो रहेछ नि त। भएर त्यो सबभन्दा एडभान्सको हुन्छ त्यसलाई अगाडि ल्याउन तयार हुनुपर्दो रहेछ नि।
निर्वाचनको बारेमा बहुआयामिक ढङ्गबाट बहस हुन थालेको छ। राजनीतिक ढङ्गबाट, प्राविधिक ढङ्गबाट, समावेशीको कोणबाट, निर्वाचन पद्धतिको कोणबाट पनि बहस हुन थालेको छ। सबै पक्षबाट बहस गरेर यसलाई पूर्ण बनाउने र निर्वाचन सम्पन्न गर्ने यो उद्देश्य देखिन्छ। राजनीतिक वातावरण अझै बनिसकेको छैन र संविधान संशोधनको उल्झनमा राजनीतिक नेतृत्व अल्झिरहेको अझै पनि देख्न सकिन्छ, भेट्न सकिन्छ, पाउन सकिन्छ। यसका बावजुद पनि निर्वाचनको माहौल क्रमशः अगाडि बन्दै गएको, निर्वाचन गर्नको लागि अब अघि गर्दै गएको देख्न सकिन्छ। बैलगाडाकै स्तरमा सही, त्यही गतिमा नै सही निर्वाचन बिस्तारै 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 अघि बढ्दैछ। निर्वाचन आयोगका कठिनाइहरू प्रशस्त छन् र तयारी पनि उसले गर्न थालेको छ। उसले थालेको तयारी चाहिँ कुन स्तरको छ, त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
देशभरिका 75 जिल्लाका 6218 स्थानमा निर्वाचनको टोली पठाएर माघ मसान्तसम्ममा त्यो काम सम्पन्न गरिसकेको छ। गाउँ गाउँमा प्रत्येक गाविसको केन्द्रमा र नगरपालिकाको वडासम्म हामीले निर्वाचनको टोली पठाएर मतदाता दर्ताको काम त्यसभन्दा अगाडि नै सम्पन्न गरिसकेका थियौँ। र त्यो बिचमा फागुनको 9 गते निर्वाचनको घोषणा भइसकेपछि र अहिलेको कानुन अनुसार वर्तमान निर्वाचन मतदाता नामावली सम्बन्धी ऐन अनुसार निर्वाचनको घोषणा भइसकेपछि नाम दर्ता नगरिने भएको हुनाले फागुन 9 गतेसम्म जतिको नाम दर्ता भएको छ त्यसलाई चाहिँ हामीले प्रोसेसिङ गर्ने, डिडुप्लिकेसनहरू हटाउने, हाम्रो सर्भरमा राखेर एक ठाउँबाट अर्को ठाउँमा पैँतिस सौको निवेदन दिइसकेका नाम सजाउनु पर्ने यी कुराहरूमा हामीले लागिरहेका छौँ। र अर्को कुरा के छ भनेदेखि हामीले अहिले निर्वाचनसित सम्बन्धित केही कानुनहरू आवश्यक छ। चारवटा कानुनहरू प्रमाणीकरण भएर आइसकेको पनि छ र दल दर्ता सम्बन्धी एउटा ऐन आउन बाँकी नै छ। र दल दर्ता सम्बन्धी एउटा ऐन आउन बाँकी हुँदाहुँदै पनि जुन चारवटा ऐनहरू हामी कहाँ प्राप्त भएको छ त्यो ऐन अनुसार बनाउनु पर्ने नियमावलीहरू, निर्देशिकाहरू, कार्यविधिहरू बनाउने काममा निर्वाचन आयोग जुटिरहेको छ। र दल दर्ता सम्बन्धी ऐन पनि छिट्टै प्राप्त होला भन्ने आशामा निर्वाचन आयोग बसिरहेको छ। इनकेस भोलि बिहान दल दर्ता सम्बन्धी ऐन आएन भने त्यो ग्यापलाई कसरी पूर्ति गर्ने भन्ने बारेमा पनि निर्वाचन आयोग चिन्तित छ। आयोगले केही उपायहरू सोचिरहेको अवस्था पनि छ। र अर्को चाहिँ निर्वाचन यो 120 दिनको निर्वाचनलाई हामीले 84 दिनमा सङ्कुचन गरेर ल्याउँदाखेरि हामीलाई सामग्री व्यवस्थापनमा एकदम ठुलो चुनौती देखा परेको छ। कतिपय सामग्रीहरू यस्ता छन् जुन हाम्रो देशमा उत्पादन पनि हुँदैन, हामीले यहाँ म्यानेज गर्नु पनि सक्दैनौँ, विदेशबाट ल्याउनु पर्ने हुन्छ। त्यसको लागि पनि हामीले कहाँबाट कसरी प्राप्त गर्न सकिन्छ। अहिले चाहिँ हाम्रो चाहिँ स्थानीय तह निर्वाचन सम्बन्धी अहिलेको गरेको व्यवस्था अनुसार संसदमा प्रतिनिधित्व गरेका, संविधान सभा अथवा यसको सङ्घीय संसदमा प्रतिनिधित्व गरेका सबै राजनीतिक दलको निर्वाचन चिन्ह मतपत्रमा राख्नुपर्ने अवस्था छ। त्यो कारणले पनि हाम्रो मतपत्रको साइज असाध्यै ठुलो हुँदैछ। मतपत्रको साइज ठुलो हुनु भन्नुको मतलब भोलि बिहान स्कुलमा हामीले मतदान केन्द्र तोक्छौँ, मतपत्रको साइज यो टेबल जत्रो भइदियो भने त्यो मतपत्र राख्ने टेबल पनि ठुलै चाहिन्छ, बक्स पनि ठुलै चाहिन्छ। यी समस्याहरू छन्, यसलाई हामीले कसरी ट्याकल गर्ने, यो चुनौती कसरी पार गर्ने भनेर हामीले अगाडि असाध्यै सिरियस गम्भीरताका साथ हामीले काम चाहिँ अगाडि बढाइरहेका छौँ।
निर्वाचन आयोगले अझै पनि राजनीतिक दल सम्बन्धी कानुन हात पारेको छैन। यो कानुन हात पारेपछि उसलाई काम गर्नको लागि सजिलो हुनेछ। स्थानीय तहको पुनर्संरचनाको रिपोर्ट उसले प्राप्त गर्न सकेको छैन। यसपछि उसलाई काम गर्नको लागि निकै सजिलो हुनेछ। सिमानाहरूको निर्धारण भइसकेपछि झन धेरै उसलाई सजिलो हुनेछ र त्यसैको आधारमा उसले काम गर्नको लागि अघि बढ्न सक्नेछ। र प्राविधिक पक्षहरू पनि छ। उसको 2 महिना अगाडि नै उसले बोलपत्र आह्वान गरिसकेको छ मतपत्र छाप्नको लागि भनेर। तर मतपत्र कत्रो छाप्ने, मतपत्र कति छाप्ने, यही अन्यलमा निर्वाचन आयोग अहिले पनि रहि नै रहेको छ। त्यो मतपत्र हाल्ने बाकस उसले कहाँबाट ल्याउने? सुनिँदैछ पहिला उसले जापानबाट यो बाकस ल्याएको थियो। अहिले सुनिँदैछ जापानले यति छिटै त्यो बाकस दिन सकिँदैन भनेर जवाफ फर्काएको। यी केही अप्ठ्याराहरू छन्। तैपनि निर्वाचन आयोग भन्दैछ निर्वाचन हामी गर्न सक्छौँ भनेर। सक्छौँ भनेदेखि गर्नुपर्छ। गर्नको लागि प्राविधिक तयारी उसले कसरी गर्नेछ, सरकारको साथ र समर्थन उसले कसरी प्राप्त गर्नेछन्, यी केही जटिलताहरू हुन् निर्वाचनका। तर मिति तय भइसकेको छ वैशाख 31 गतेको लागि। यो मितिमा अब जसरी पनि निर्वाचन हुनुपर्नेछ। त्यो जसरीलाई कसरी सम्भव बनाउने अबका दिनहरूका काम र क्रियाकलाप चाहिँ त्यही अन्तर्गत हुनुपर्नेछ, त्यसै उद्देश्यलाई परिपूर्ति गर्ने खालको हुनुपर्नेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv email पनि गर्न सक्नुहुन्छ वा 42 33 074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।